हेलो गाइस, स्वागत छ यो भिडियोमा। मैले चाहिँ यस्तै कोसिसहरू गरिरहेको छु, यस्तै यात्रा यस्तै कोसिस गर्ने क्रममा आज चाहिँ म रूपन्देहीको गैंडहवा गाउँपालिकामा पुगेको छु। गैंडहवा गाउँपालिकाको यो क्षेत्र निकै सुन्दर लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि यात्राको क्रममा यहाँ आउनुभएको छ भने कृपया एउटा कमेन्ट चाहिँ गर्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यो क्षेत्र, यो गाउँपालिकाभित्र चाहिँ निकै धेरै तालहरू, तलैया, ताल तलैयाहरू, सिमसार क्षेत्र, त्यसै अन्य पर्यटकीय क्षेत्रहरू पनि रहेको छ। यही नजिकै लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि पर्दछ र यो वडा नम्बर 4 को वडा कार्यालय हो र वडा कार्यालयको ठ्याक्कै अगाडि पनि एउटा सुन्दर ताल रहेको छ, भने एउटा सुन्दर सुन्दर पोखरी रहेको छ। यसलाई ठुलो भएको कारणले चाहिँ यसलाई सुन्दर ताल भन्न सकिने अवस्था छ। र यसै गरी गाउँपालिकाको कार्यालय अगाडि जस्ट पनि यो खालको ताल रहेको छ। यदि तपाईँहरू पनि यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने एकपटक यो तालको अगाडि अथवा तालको दायाँ बायाँ बसेर एउटा सुन्दर फोटो खिचेर चाहिँ जानुहोला। र सँगै यो गैंडहवा गाउँपालिकाको सम्पूर्ण क्षेत्रहरू चाहिँ घुम्न नभुल्नुहोला। यहाँ निकै सुन्दर सुन्दर ठाउँहरू छन्। र यति जानकारी गराउँदै तपाईँहरूलाई एकपटक यो क्षेत्रमा आउनुभएको भए अथवा यो क्षेत्रमा आउने प्लानमा हुनुहुन्छ, यो गाउँपालिकाभित्र आउने प्लानमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेरेर मलाई कमेन्ट चाहिँ गर्नुहोला। यो क्षेत्रमा प्रवेश गर्नको लागि, यो गाउँपालिकाभित्र प्रवेश गर्नको लागि कुन कुन क्षेत्रबाट अथवा कुन कुन नाकाबाट चाहिँ आउन सकिन्छ त्यो लोकेसन पनि म तपाईँहरूलाई उपलब्ध गराउनेछु है। त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। धन्यवाद।